पहिला रवि दाईकै मुखबाट सुनौँ अनि लास्टमा बोलौँला।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
हो, रवि दाईले भन्नुभएको ठिक हो, अहिले धेरै बोलेर काम पनि छैन र अहिले जे होस् हामीलाई खुसीको कुरो हो यहाँबाट निकालिएको छ। जे होस् 65 लाख धरौटी रहेको छ। यसमा पनि एउटा प्रश्न उठिरहेको छ, 65 लाख किन त? ठगी नगरेको भए, यो गरेको भए त्यस्तो पैसा राख्नु नपर्ने हो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। र हामी वकिल पनि होइन र जे होस् न्यायाधीश पनि होइन, केही हामी डिसिजन दिन पनि सक्ने ठाउँमा छैनौँ। तर यति भन्न सक्छौँ कि यो अब फेरि यहाँबाट लगेपछि रवि दाईलाई काठमाडौँमा समाउने, त्यस पछाडि भएन अरू विभिन्न ठाउँहरूमा मुद्दाका चाङका चाङ छन्, फेरि पनि दुःख दिने योजना बनाइरहेका छन् भनेर भन्छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? आफ्नो भनाइ कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद। यो राम्रै पनि हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ। कता कता हुन्छ नि, कहिलेकाहीँ एउटा एङ्गलबाट होइन कि धेरैवटा एङ्गलबाट हुनुपर्ने छ। नेपालको राजनीति पनि त्यस्तै नै छ खासमा भन्ने हो भने, धेरै आए हराए गए, कोही कता कहाँ पुगे।